प्रजाहरूलाई पुत्रवत पालना गर्दथे, आफ्नै छोरा सरह पालना गर्ने। अब क्षेत्रीय भएको हुनाले आफ्नो धर्म पनि थियो, कर्म पनि थियो, गुण अनुरूप शिकार खेल्न जान्थे है। बेला बेलामा वनमा प्रवेश गर्थे, धनुष बाण भिरेर शिकार खेल्न जान्थे। एक दिनको समय हो, शिकार खेल्नको लागि बभ्रुवाहन नाम गरेका राजा अगाडि बढ्नुभएछ वनमा है। वनमा बढ्नुभएको अनि सुन्दर एउटा मृगलाई देख्नुभएछ। पेठ्यौँबाट तीर झिक्नुभयो, प्रहार गर्नुभयो, त्यो तीर गएर मृगलाई लाग्यो। मृगले रक्तको धारा बहाउन थाल्यो। अब मृग रोकिएन, लडेन, पल्टिएन, त्यहाँबाट भाग्न थाल्यो। अनि त्यो मृगलाई पछ्याउँदै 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 राजा पनि अगाडि अगाडि गए है। जानलाई धेरै सैनिकहरूका साथमा गएका थिए, ससैन्य मृगयाम बने है, धेरै हजारौँ सैनिकको साथमा गएका थिए। तर एक वनबाट अर्को वन प्रवेश गरे, अर्को वनबाट अर्को वन प्रवेश गरे, घनघोर जङ्गलको बीचमा पुगे, तर मृग देखिएन। हेर्नु अब कहाँ गएर अलप भयो, विलप भयो, त्यो मृग पत्तो लाउन सकेनन्। साथमा गएका सैनिक पनि हराए। अब तितर बितर भए, कुन दिशातिर लागे पत्तो भएन। नितान्त त्यो घनघोर जङ्गलको बीचमा बभ्रुवाहन राजा एक्लै परे, एक्लै भए। अब कस्तो जङ्गल थियो, चराचुरुङ्गीको आवाज पनि आउँदैन थियो, मनुष्यको त कुरै छाडौँ, चराचुरुङ्गीको आवाज पनि नआउने त्यो घनघोर जङ्गलको बीचमा नितान्तै एक्लै परे राजा। अब त्यो राजालाई अलिकति चिसो भयो अरे। हेर्नु अब त्यो बीच जङ्गलमा एक्लै भएपछि त डर आउने भयो है। फेरि पहिला पहिलाका पुरुषहरू के गर्थे भने कुनै पनि तत्त्वलाई खोजी गर्थे के, चिन्तन गर्थे, अन्वेषण गर्थे, जान्ने प्रयत्न हुन्थ्यो, उनीहरू जिज्ञासु बन्थे। अहिले पो हामीले देखेर मात्रै हिँड्ने भयौँ है, देख्ने आनन्द लिने हिँड्ने, तर त्यसको वास्तविक अर्थ के हो खोजी नगर्ने हाम्रो बानी बन्यो। त्यही भएर हामीमा दुःख आयो। तर पहिलाका पुरुषहरूमा के थियो, पहिलाका व्यक्तिहरूमा त्यसलाई अन्वेषण गरेर खोज्थे, यो के रहेछ, किन यस्तो भयो भनेर खोज्थे। ए बभ्रुवाहन नाम गरेका राजा बीच जङ्गलमा पुगेपछि एउटा अनौठो दृश्य देखियो अरे, विकराल स्वरूप, कृष्ण वर्ण करालस्य प्रेतत्वं घोर दर्शनम, कालो वर्णको छ, शरीरमा छालाको भाग छैन, शरीरमा मासुको तत्त्व पनि छैन, अस्थि पञ्जरले युक्त भएको छ, केवल हड्डीले निर्माण भएको त्यो एउटा पञ्जर देखे, त्यो फेरि आफैतिर आइरहेको छ, राजाकै अगाडि आउँदै गरेको छ। अब डर पनि पैदा भएको छ। अब त्यहाँबाट भागेर जाने कहाँ जाने, हेर्न जङ्गलको बिचमा छन् राजा। बडो किम कर्तव्य विमूढ भए, के गरौँ, कसो गरौँ, कहाँ जाउँ भन्ने विचार जाग्यो। अनि फेरि चिन्तन गर्न थाले, ओहो यो अस्थि पञ्जरले युक्त भएको शरीर कसको होला, यो जङ्गलको बिचमा के गरिरहेको होला, के कारणले यस्तो शरीर प्राप्त भएको होला, मैले बुझ्नै पर्छ, किनकि म त भूपति हुँ नि त, मैले नबुझे कसले बुझ्ने है। राजा त सबैको बन्धु हो, सबैको साझा हो, अब मैले बुझ्नै पर्छ, चिन्तन गर्नै पर्छ भनेर त्यहाँ निडर भएर त्यहाँ बस्नुभयो। प्यास लागेको थियो, पानी पिउनुभयो तलाउबाट। भोग लागेको थियो, वनमा अनेकौँ प्रकारका फल झुलेका थिए, पाकेका थिए, खसेका थिए, त्यो फलहरूको ग्रहण पनि गर्नुभयो। अनि तत्समयसम्म त्यो विकराल स्वरूप आयो, कालो वर्णको छ, अत्यन्त डर लाग्दो छ। नजिकमा आएको त्यो पात्रलाई सोध्नुहुन्छ राजाले, तिमी को हो, कहाँबाट आयो, यो रूप किन तिम्रो यस्तो भयो, के कारणले भयो, तिमीमा किन यस्तो तत्त्व सिर्जना भयो, के कारणले, कुन कर्मको गति, कुन कर्म तिमीले गरेका थियौ र यो शरीर तिमीले प्राप्त गर्यौ भनेर सोध्नुहुन्छ। अब त्यति बेला फेरि बोली पनि प्रष्ट हुन्थ्यो, हेर्नु है, बोल्न सक्थ्यो नि त, त्यो युग भनेको त्यस्तो थियो। उनले बोले हामीले फर्काउन सक्थ्यौँ, बोलाउँदा आउँथे भने होइन, बोलाउँदा सशरीर लिएर आउने समय थियो नि त। अनि यसरी सोधिसकेपछि अब त्यो पात्रले भन्छ, वैदेश नाम नगरम सर्वसम्पत्समन्वितहम भन्छ, हे राजन म धन्य रहेछु, म आज बडो खुसी भएको छु, आज यो शरीर मैले प्राप्त गरेर पनि आज म बडो कृत्यार्थ बनेको छु, किन भन्दा हजुर जस्तो पुरुषको सत्सङ्ग मैले पाएँ भन्छ। हेर्नु अब त संसर्ग भयो, सात्विक पुरुषहरूको संसर्ग गर्नेवाला कसैले दुःख पाउँदैन, कसैले अन्याय भोग्नु पर्दैन। हिजो प्रहलादले मृत्युवरण गराउन खोज्या होइन हिरण्याक्षले, हिरण्यकश्यपले, तर पनि त्यो कसको सत्सङ्गले त भन्दा तिनै देवर्षि नारदको संसर्ग पाएको हुनाले म जस्तै हात्तीबाट किचाउँदा पनि मरेन भने, नमरे हो नि प्रहलाद होइन, पहाडबाट फाल्दा पनि मरेनन्, अग्निमा जलाउँदा पनि मरेनन्, जीवित रहे। किन त भन्दा कसको संसर्गले त भन्दा देवर्षि नारदको सङ्गतले। आज ठुला ठुला पुरुषहरूको सत्सङ्गले कसैले पनि दुःख पाउँदैन भने आज म धन्य छु, हजुरको सत्सङ्ग पाएँ, संसर्ग पाएँ, अब मेरो यो गतिलाई उद्धार गर्ने जिम्मा हजुरको भनेर छोडिदियो।
अब राजाले सोध्नुभयो, के कारणले यो शरीर लियौ त नि, कुन गतिले तिमीले यस्तो वनमा एक्लै हिँड्नु पर्यो भनेर सोध्नुभयो। अब उसले भन्छ, वैदेश नाम नगरम, एउटा वैदेश नाम गरेको नगर थियो, तस्य हार्म्य प्रसाद नाम गरेको एउटा दिव्य दरबार थियो। हेर्नु, त्यो हार्म्य प्रसाद ठुला ठुला दिव्य दिव्य भवनहरूलाई हार्म्य प्रसाद भन्छ। अत्यन्त ठुलो दरबार थियो मेरो। त्यो गाउँमा मेरो जतिको दरबार ठुलो कसैको थिएन। सर्व धन समन्वित हम, अब सबै सबै धन सम्पत्ति वैभवहरूले युक्त भएको थिएँ, कुनै प्रकारको कमी थिएन। जातले भने म वैश्य थिएँ है, जातले वैश्य जातिमा जन्म लिए तापनि अनि हव्य कव्य न तर्पित, हव्यद्वारा देवतालाई सन्तुष्ट बनाएर हिँड्थेँ अनि कव्यद्वारा देवतालाई पनि सन्तुष्ट बनाउँथेँ। घरमा आएका अतिथि अभ्यागतहरू कोही खाली हात लिएर जानु पर्दैन थियो। दिन प्रतिदिन मैले चाहिँ दान नगरिकन भोजन गर्दैनथेँ, कसैले पनि यसले पाप गर्यो भन्न सक्दैनथे। हेर्नु, त्यस्तो जीवन थियो मेरो। पाप भन्ने कुरा मेरो मानसिक तवरबाट पनि आएन, कर्म त मबाट हुँदै भएन पापरहित कर्म, तर पनि मैले यो हावाको रूपमा घुम्नु पर्यो, अस्थि पञ्जरले युक्त भएको शरीर धारण गर्नु पर्यो। अहिले भर्खरै हजुरले जलको जल तलाउको जल पिउनु भयो, मैले सक्दिनँ त्यो पिउन, भएर के गर्ने, खान सक्नु पर्यो नि है, पिउन सक्नु पर्यो, पिउन सक्ने शक्ति छैन, अब पिउन सक्दैन। अब भर्खरै फल हजुरले भोजन गर्नुभयो, मैले हजारौँ सङ्ख्यामा फल खसेका छन्, पाकेका छन्, झुलेका छन्, सारा सारा बानरगणहरू आएर रम्छन्, डुल्छन्, खान्छन्, तर मैले यो फल टिप्न सक्दिनँ, भोजन गर्न सक्दिनँ, तडपिएको छु। के कारणले त भन्दा मम वै सन्ततिर नास्ते न सुहृन्न च बान्धवाः। अरे अब के कारणले त भन्दा मेरो सन्तान भएन, न बन्धुबान्धव भए, न सन्तान भए, न कुल कुटुम्ब रहे, मेरो और्धदेही कर्म गर्नेवाला कोही बनेन। त्रिधावस्था शरीरस्य कृमिबिड भस्म रूपत। अब हे राजन, शरीरको गति यही नै हो, हजुरले बुझ्नु भएको छ, जान्नु भएको छ। तीन अवस्था हो, परिवारले पायो भने शमशान घाटमा लान सक्छ, जलाउन सक्छ, डढाउन सक्छ, उडाउन सक्छ। परिवारले पाएन भने स्यालकुत्ताको मुखमा पर्न सक्छ, स्यालकुत्ताको मुखमा परेन भने त्यहीँ सड्छ, त्यहीँ गलेर जान्छ, जीवाणुहरू उत्पन्न हुन्छ, यदा कदा हाडकोर बच्न सक्ला, नभए अरू तत्त्व रहनेवाला छैन। यो शरीरको अवस्था यही नै भएको हुनाले अब मेरो परिवारले मेरो शरीरलाई पाएन, अनि बन्धुबान्धव कुल कुटुम्बहरूले पनि शरीरको खोजी त गरे होलान्, तर प्राप्त गर्न सकेनन्। हेर्नु, अब शरीर नपाएपछि 100 वर्षसम्म कुर्नु परेन, उसको आयु 100 वर्ष हुँदासम्म क्रिया भयो त भएन नि, वेदले दिँदैन। उसको आयु 100 वर्ष पुग्यो, अब त मऱ्यो होला भनेर गर्ने न हो र यो क्रिया भनेको नभए गर्न पाउँदैन। अब उसको क्रिया नभएसम्म हावामा घुम्नु पर्यो, प्रेत भएर दौडिनु पर्यो। हेर्नु, मर्न त मर्यो है, अब क्रिया छैन, संस्कार छैन, कर्म सम्पन्न भएको छैन, अब प्रेतत्वमा जानु परेको छ। अब त्यस्तै प्रकारले हे राजन हजुरले बुझ्नु कि मेरो सन्तति कोही भएनन्, न छोराछोरीहरू जन्मिएनन्, बन्धुबान्धवहरू थिए होलान्, पहिले नै मरे। यस्तो अवस्था आइलाग्यो, म मर्नुभन्दा पहिला त मेरो कुल पुरोहित पनि गएछन् है, नभए त औरदेखि कर्म गरिदिन्थे होलान्, अब त्यो पनि हुन सकेन। अनि जसको कारणले अब शरीर सडेर गयो, गलेर गयो, दाह संस्कार पनि बन्न सकेन, अनि जसको कारणले म आज प्रेत बने भन्यो। हेर्नु, अब के को कारणले प्रेत बनेको रहेछ भने अब और्धदेखि कर्म नभएको कारणले। फेरि पात्र कस्तो थियो? सात्विक थियो, यज्ञ गर्थ्यो, अनुष्ठान गर्थ्यो, हव्य कव्य न तर्पित, हव्यद्वारा पितृ पनि सन्तुष्ट थिए, कव्यद्वारा देवता पनि सन्तुष्ट थिए है। अत्यन्त सात्विक रहेछ र पनि प्रेत बनिया छ है। भनेपछि जीवात्माले पनि हामीले के बुझ्नुपर्छ भने चाहे जति नै सात्विक भएर बसे पनि 12 दिनसम्मको कर्म भएन भने त्यो प्रेतत्व नाश हुँदैन। जति नै धर्म गरेका छु, जति नै पुण्य कमाएको छु, अनि काम क्रोध लोभ मोह मद मत्सर जन्य विकार छँदै छैन, त्याग्या छ र पनि मृत्यु भएको छ भने ऊ प्रेत बन्नै पर्छ। प्रेत नबनिकन माथि जान पाइँदैन। अब यो त्यो कर्म भएन भने त्यो प्रेतबाट माथि जान पाउँदैन। अब प्रेत कर्म भयो भने त क्रमिक रूपमा उसले मुक्ति प्राप्त गर्दै जान्छ। अब मेरो संस्कार भएन राजन, अब संस्कार पनि भएन अनि और्धदेखि कर्म दशाह कर्म हुन सकेन। अब हजुरले यो विधान गरिदिनु पर्यो है। अब विधान गर्नको लागि कसरी गर्ने, राजाले प्रश्न गर्नुभयो। अब दाह संस्कार कसरी गर्ने त भन्दा अब कुशको शरीर बनाउनु। अब कुशको शरीर बनाइसकेपछि अब मेरो अशुभजन्य मरण भएको छ, है। अशुभजन्य मरण भएको हुनाले अब हजुरले नारायण बलि क्रियाम, नारायण बलि गर्नुपर्छ, किनकि अशुभजन्य मरण हुनेहरूको नारायण बलि यज्ञ भएन भने तत्प्रकारका जीवात्माले मुक्ति पाउँदैन। हेर्नु, अब अशुभजन्य मरण भएको हुनाले नारायण बलि क्रियाम। अब नारायण बलि भनेको के हो, कहिले गर्ने, कुन विधानले गर्ने, कसरी गर्ने भन्ने प्रसङ्ग पनि आयो। कुन विधानले गर्ने त भनेर सोध्नुहुन्छ प्रेतलाई। हेर्नु, अब राजालाई उपदेश दिन्छ, हे राजन, हजुरले अब सबैभन्दा पहिला के गर्नु भने यो नारायण बलि यज्ञ भनेको सब यात्रा नहुँदै गर्ने यज्ञ हो है। सब यात्रा नहुँदै गर्ने यज्ञ हो। त्यो यज्ञ सकेर अनि बल्ल सब यात्रा प्रारम्भ गर्ने हो। विधान त यो हो, तर अब हाम्रो समाजमा के छ, अब त्यो सम्भव पनि रहँदैन। अब अहिले है हतार हुन्छ, के हुन्छ, कहाँ अब 2-4 घन्टा कुरेर राख्ने, लैहालौँ भन्ने हुन्छ है, त्यति हतार हुन्छ अरे कि। अनि त्यही भएर लिएर गइन्छ, पछि 11औँ 12औँमा नारायण बलि यज्ञ हुन्छ। तर 12औँ दिनको सपिण्डी नहुनुभन्दा पूर्व नहुँदै नारायण बलि सक्नुपर्छ है। मूलतः सम्भव भयो भने सब यात्रा नहुँदै गर्ने है। अब सुदेवले त्यही बताइदियो, नारायण बलिको विधानले कर्म गर्नु। अब यो नारायण बलि भनेको के हो भने पूर्वतर्फ ब्रह्माजीको स्थापना हुन्छ, चाँदीको प्रतिमा हुन्छ, क्षीरोदक समन्वितम गाईको दुधद्वारा त्यो घडालाई भरिन्छ है, त्यहाँ ब्रह्माजीको पूजा हुन्छ। पश्चिमे विष्णु कलशम, अब पश्चिममा सुनको प्रतिमा हुन्छ, नारायणको प्रतिमा, अनि गङ्गा जलले त्यो घडालाई भरिन्छ। पीत वस्त्रेण वेष्टितम, पहेँलो कपडाले वेष्टित गरेर भगवान श्री नारायणको अर्चना हुन्छ। पूर्वमा सेतो भयो, चाँदीको प्रतिमा भयो, दुधले भरिएको घडा भयो। अनि उत्तरतर्फ मधुसर्पिसह भनेको छ। उत्तरतर्फ भने रुद्रमय प्रतिमा हुन्छ, तामाको प्रतिमा शिवको है, तामाको प्रतिमा बनाउने, रातो कपडाले वेष्टित गर्ने, मधुसर्पिसह भनेको सर्वतले त्यो घडालाई भरिदिने। यसरी भगवान श्री रुद्रको अर्चना गर्नु। अनि दक्षिणतिर भने इन्द्रोदक समन्वितम, इन्द्रोदक भनेको अब आकाशबाट परेको पानीले त्यो घडालाई भर्नु है। अनि कृष्ण वस्त्रेण वेष्टितम, कालो वस्त्रले वेष्टित गर्नु, फलामको प्रतिमा बनाउनु यमराजको, यसरी विधिवत रूपमा पूजा गर्नु। अनि बीच मार्गमा भने कौशिक भनेको काँचको प्रतिमा, काँच भनेको सिसा है, काँच भने त बुझ्नुहुन्छ नि, सिसाको प्रतिमा कसको हुन्छ? प्रेतको हुन्छ। प्रेत भनेको को हो? जसको देह गएको छ उसको नाम प्रेत हो है, संस्कार पुरा नहुँदासम्म। अब त्यो प्रेतरूपी आत्माको प्रतिमा सिसाको बनाउनु, किन सिसाको? प्रेतको वास सिसामा हुन्छ है, त्यही भएर सिसाको प्रतिमा हुन्छ। सिसामा आएर प्रेत बस्छ है, प्रेत बसेको त्यही भएर सिसाको पात्रमा खानु हुँदैन भने है, वेदले त्यो भन्छ। अब हाम्रो भित्र जाने हो भने सिसाभन्दा केही छैन। त्यही प्रेतको बास भएको गिलासमा पानी पियाछ, त्यसैमा भोजन गरिरहेछ, अनि बुद्धि कहाँ पुग्छ? अनि प्रेतले बन्ने होइन भोलि। त्यही भएर सिसाको पात्रमा भोजन गर्न हुँदैन भन्छ हेर्नु सात्विक पुरुषहरूले। पहिलाका ऋषि महर्षिहरूले केमा भोजन गर्थे है? कहिले गर्थे त? सिसाको पात्र आएको थियो त्यो बेलामा? आएको थिएन। सिसाको पात्र नआउँदासम्म समय पनि कस्तो थियो? सात्विक थियो। सात्विक थिएन त्यो बेलामा? हजुरकोले आँगनमा जस्तै बहुमूल्य सामान राख्नुहोस्, कसैले उठाउँदैन। अब अहिले विचार के भयो, हजुरले जे राखे पनि रहँदैन एकछिनपछि। केले त भन्दा भोजन त्यस्तै छ, अनि विकारहरू आएर बसेको पात्रको प्रयोग छ हामीमा, अशान्ति छ नि त होइन र? आँगनमा जे फाल्दा पनि त रहन्थ्यो पहिला, कसैले उठाउने हिम्मत गर्थेन, सत्य थियो, धर्म थियो। अब अहिले छैन त्यो, सबै बिग्रिँदै गयो। किन त भन्दा सबै अशुद्ध हुँदै गयो, सधैँ विकारहरू आउँदै गयो, त्यो विकारले के गरिदियो, सबै नासिँदै गयो। त्यही भएर सिसामा प्रेतको वास हुन्छ, त्यो प्रेतले वास गर्ने भएको हुनाले अब सिसामा भोजन गरियो भने बुद्धि भ्रष्ट हुन्छ भनेको छ वेदले है। सकभर सिसामा को पात्र प्रयोग नगर्नु, त्यसले दुःख दिन्छ। अब सिसामा प्रेतको वास हुने भएको हुनाले सिसाकै प्रतिमा बनाउनु अनि बीच मार्गमा प्रेतको पूजा गर्नु, प्रेतको पूजा गरेर अनि नारायण बलिको विधानले षोडश श्राद्ध सम्पन्न गर्नु अनि तर्पण पनि दिनु है, तर्पण गर्नु, शिलामा तर्पण दिनु भगवानको विग्रहमा। विग्रहमा यसरी तर्पण दिइसकेपछि यो नारायण बलि क्रियाम, नारायण बलिको यज्ञ सम्पन्न हुन्छ।
अब नारायण बलिको यज्ञ सम्पन्न भइसकेपछि अब भने सब यात्रा प्रारम्भ गर्नु राजन। अब कुशको पुतला बनाउनु अनि जसरी सब यात्रा गरिन्छ एवं प्रकारले त्यो सबलाई लिएर जानु। शमशान घाटमा 7 तले चिताको निर्माण गरेर त्यो सबलाई चितामा राखिदिनु अनि विधिवत रूपमा अग्नि अन्त्यकर्म पद्धतिको विधानले अब दाह गर्दै जानु अनि घरमा फर्केर आउनु। घरमा फर्केर आइसकेपछि विधिवत रूपमा एकनिष्ठ भएर अब वेदले जसरी बताएको छ एवं प्रकारले निष्ठामा रहेर 12 दिनसम्म अनुष्ठान गर्नु। अनि एवं प्रकारले कर्म भयो भने मेरो मुक्ति हुन्छ राजन, यसमा कुनै सन्देह छैन भनेर उपदेश दियो। अनि प्रेत घटदान दिन नबिर्सिनु होला भन्यो। प्रेत घटदान भनेको के हो भनेर सोध्नुहुन्छ। प्रेतले भन्छ, हे राजन, यो यज्ञ फेरि त्यसै सम्पन्न हुँदैन है। कर्म गर्दा दक्षिणा लाग्छ नि हैन, बिना दक्षिणा यज्ञ हुन्छ र? हुँदैन। पैसा त जेमा पनि लाग्छ। दक्षिणा को हुन् थाहा छ? दक्षिणा भनेको विष्णुको पत्नी हो है।
लक्ष्मी।
विष्णुको पत्नीको नाम दक्षिणा हो। दक्षिणा बिनाको यज्ञ सफल हुँदैन। त्यही भएर जुन यज्ञ गर्दा पनि पैसा आवश्यक हुन्छ। त्यो भए दक्षिणाले युक्त भएको यज्ञ हुँदैन। पत्नी बिना यज्ञ सफल हुन्छ र? हुँदैन। त्यही भएर पत्नीको साथै यज्ञ हुनु पर्यो है। त्यही भएर पैसाको आवश्यकता परेको है। अब दक्षिणाको प्रयोग गर्दा फेरि मन चिसो हुन आउला, लोभ आउला हैन, मद आउला, यी विविध प्रकारका विकारहरू तिमीलाई आउन सक्छ। यो विकार आयो भने फेरि यज्ञ पूर्ण हुँदैन। अब यो विकार नआओस् भन्नको लागि म तिमीलाई एउटा सुवर्णमय मणि दिन्छु भनेर एउटा मणि प्रेतले हातमा राखिदिन्छ। अब त्यो विकार नल्याइकन तिमीले आफ्नो कर्म सम्पन्न गरिदिनु भन्छ। प्रेत घटदान सम्पन्न गर्नु भनेर उपदेश दिन्छ। अनि तत्समयसम्म राजालाई खोज्दै हजारौँ सैनिकहरू पनि त्यहाँ उपस्थित बन्छन्। सैनिकहरूलाई देख्न साथ सुदेव नाम गरेको प्रेत विलोप हुन्छ, अन्तर्ध्यान भएर जान्छ। राजा त्यहाँबाट आफ्नो दरबारमा आउनुहुन्छ अनि विधिवत रूपमा उसले बताए अनुरूप नै 12 दिनसम्मको यज्ञ सम्पन्न गर्नुहुन्छ। 12औं दिनको दिनमा त्यो सुदेव नाम गरेको वैश्य पीताम्बर वस्त्र धारण गरेर राजाको चरणमा पर्छ अनि जय विजय सुशील पुण्यशील आदि गरिएका भगवानका विग्रहहरूले पार्षदहरूले लिएर आएका पुष्पयानमा चढेर ऊ वैकुण्ठको भागी बन्छ। आज अर्कै व्यक्तिले गरेको और्धदिक संस्कारको माध्यमद्वारा त त्यो जीवात्माले मुक्ति पायो भने हे प्राणी, तिमीले बुझ, तिमी आफ्नै पिताको लागि, आफ्नै माताको लागि, आफ्नै बन्धुबान्धव कुल कुटुम्बादिको लागि कष्ट सहेर तिमीले यज्ञ गर्यौ भने यसमा मुक्ति नहुने कुनै सन्देह नै छैन है। अवश्य पनि मुक्त बन्छन्, उनीहरूले प्राप्त गर्छन्। यही विश्वास तिमीले धारण गर, किनकि विश्वास न हो है। धर्म विश्वास जगत।